बार्बिक्यूहरू हानाबी गरेर सकिसकेँ होइन। आज चाहिँ म काम गरेर आएँ। अहिले चाहिँ कति बज्यो भन्दा मन्तानाले अब म यहाँबाट निस्किन्छु। कति घन्टा यहाँबाट कुमामोतो फुकुओका来ました। चाहिँ मैले गाडी पार्किङ गरेँ यहाँ। होटलमा पार्किङ चाहिँ नरहेछ सानो भएर। यहीँ लगेज ब्याग लिएर आज सामान एक दिनको लागि मात्र आएको नि त, त्यही भएर। हेलो, गुड मर्निङ गाइज। यो चाहिँ सोनोमामा भ्लग गर्छु है म चाहिँ, पहिलाको सुजुकी। गाइज, welcome है। म चाहिँ हिजो हानाबी सकेपछि भिडियो बनाउनै बिर्सेछु कि बार्बिक्यूहरू हानाबी गरेर सकिसकेँ होइन। आज चाहिँ म काम गरेर आएँ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 18:26 भइसक्यो चाहिँ। आज चाहिँ गेस म कहाँ जानु लाग्यो, तपाईँले थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो होला कहाँ जानु लाग्यो भनेर। म चाहिँ आज नागासाकी जानु लाग्यो है। अहिले चाहिँ 6:30 भयो, यहाँबाट निस्किन्छु अब। अनि मेरो भोलि चाहिँ छुट्टी छ, त्यही भएर नागासाकी चाहिँ म अहिलेसम्म गएको छैन। क्युसु केन हुन चाहिँ, तर अहिलेसम्म गएको छैन, त्यही भएर चाहिँ घुम्न जानु लाग्यो है म चाहिँ। अब म घरबाट निस्किन पर्ने हुन्छ, राति पुग्छु होला सायद, कति घन्टा लाग्छ है थाहा छैन, तर बिस्तारै जान्छु। होटल बुकिङ गरेँ मैले, भर्खरै बुकिङ गरेँ। अनि लगभग अब चेकिङ गर्न ढिलो हुन्छ भनेर भने, अनि हुन्छ भनेर भनेको थियो। ओनेगाई गरेपछि त हुन्छ नि होइन, ओनेगाई गरेँ। र म यहाँबाट निस्किन्छु, गएर बस्ने मात्र होला आज चाहिँ, अनि भोलि बिहान एकछिन घुमेर अनि फर्किन्छु। नागासाकी चाहिँ मेरो फर्स्ट टाइम है, तर नजिक नजिकै, तर अहिलेसम्म गएको छैन, त्यही भएर चाहिँ जानु लागेको खास चाहिँ। ल गाइज, let's go. Petrol पनि मैले अस्ति भर्खर हालेको यार, 3 दिन पनि भएन, यस्तो भइसकेको छ हालत। ल, यहाँबाट चाहिँ म पेट्रोल हाल्न पर्ने हुन्छ। यहाँबाट पेट्रोल हाल्छु, फुल मान्तान हालेर जान्छु है। ठ्याक्क साढे भयो, साढेमा निस्केँ म चाहिँ। ग्यासोलिन स्टेसन यहीँ छ, ग्यास स्टेसन होइन, यहीँबाट फुल हालेर अनि यहीँ कोसोको चढेर जानुपर्ने हुन्छ। मैले पेट्रोल हालिसकेँ है, मन्तान हालेँ। अब म यहाँबाट निस्किन्छु। कति घन्टा लाग्छ थाहा छैन यार, बिस्तारै जान्छु जान चाहिँ, कोसोकबाट जान्छु तर बिस्तारै जान्छु है। यस्तो छ यहाँ। यहाँबाटै कुमामोतो फुकुओका र नागासाकी जाने है। Let's go guys. Well guys, म चाहिँ अब नागासाकी पुग्न लागेँ बल्ल। कति बज्यो भन्दाखेरि अहिले चाहिँ देख्दैन, 9 बजेर 5 मिनट भयो चाहिँ। पेट्रोल त आम्मामामा पानी जस्तो खाइरहेछ है। टनलभित्र चाहिँ म अहिले चाहिँ अब लगभग 10 मिनटमा पुग्छु यहाँबाट। अनि यहाँबाट गएर होटल चेकिङ गरेर मन लाग्यो भने निस्किन्छु, मन लागेन भने चाहिँ सुत्छु, भोलि बिहान घुम्छु होला सायद। नागासाकी आइपुगेँ, सेन्ट्रल नागासाकी। यहाँबाट राइट जाने सिङ्गोमाची। 9 बजेर 10 मिनट गयो। Let's go. नागासाकीको मिची चाहिँ राम्रो रहेछ है। いいですね。きれい। जापान चाहिँ सफा छ है सानो चाहिँ, तर राम्रो रहेछ ठाउँ। यति अलिकति हिँड्दाखेरि नि राम्रो लाग्यो मलाई चाहिँ। いいところ来ました。初めて長崎来ました。ちょっと時間が遅かったけど、長崎です。めちゃくちゃいいや。めっちゃいいとこ。すごっ。綺麗すぎや、これ。यो चाहिँ ट्राम हिँड्ने बाटो होला है। ट्राम हिँड्छ यहाँ चाहिँ। ट्रेन स्टेसन, ट्रेन रे ट्राम हिँड्दो रहेछ यहाँ। ट्राम स्टेसन के रे। त्यो कुमामोटोमा जस्तो ट्राम रहेछ यहाँ चाहिँ। ट्राम चढे, ठाउँ चाहिँ नागासाकी है। यो चाहिँ कतिचोटि भने होला भन्न त यार, मैले भनेको भनेको छु भिडियो पछि, तै पनि सुन्नु होला सबैजनाले। आरिगातो गोजाइमासु, thank you. अहिले चाहिँ म नागासाकी आइसकेँ है। नागासाकीको नागासाकी स्टेसन भन्ने ठाउँमा है। अहिले चाहिँ गाडी यहाँ यसो रोकेछु सेभेनमा। यहाँ चाहिँ ट्राम चल्दो रहेछ होइन, कति बजीसम्म चल्छ खै, एकछिन कम्बिनेमा रोकेछ। ठाउँ चाहिँ राम्रो लाग्यो मलाई, राम्रो रहेछ ठाउँ। ठाउँ चाहिँ राम्रो लाग्यो, वर्थ it जस्तो लाग्यो है। लगभग 3 घन्टा जस्तो लाग्यो होला, बिस्तारै आएको भएर, राति खासै स्पिड नगरौँ भनेर बिस्तारै आएँ। राम्रो लाग्यो ठाउँ चाहिँ। 長崎にソロドライブ来ました。今長崎にいます。これ車ここに止めてるんです。救急車来ました。めっちゃ綺麗ですね。म होटेल जाँदैछु है गाइस, नागासाकीको गल्ली गल्लीमा। अहिले होटेल आइसकेँ है। अब यहाँ चाहिँ गाडी एकछिन राखेर एकछिन चेकिङ जानु जान्छु, अनि त्यसपछि पार्किङको लागि कहाँ हो सोध्नु जान्छु। पार्किङको लागि सोधेर चाहिँ गाडी राख्न जानुपर्ने हुन्छ है। अहिलेको लागि चाहिँ होटेल जान्छु पहिला चेकिङ गर्नको लागि। गाडी अहिले यतिकै छोड्दैछु बाटोमा। होटेलभित्र जाँदैछ है म चेकिङ गर्नको लागि। कता रहेछ फ्रन्ट डोर एक्सप्रेस? फ्रन्ट चाहिँ लेफ्टमा रहेछ। चाहिँ मैले गाडी पार्किङ गरेँ यहाँ। होटेलमा पार्किङ चाहिँ नरहेछ सानो भएर। यहीँ लगेज ब्याग लिएर आज सामान एक दिनको लागि मात्र आएको नि त, त्यही भएर सामान चाहिँ मैले खासै ल्याएन, जुत्ता र ब्याग मात्रै बोकेर आएको छु। यहाँ पार्किङ गरेँ, यहाँबाट जानुपर्ने हुन्छ। होटेल जान्छु म यहाँबाट हिँडेर, लगभग 1 मिनट होला, नजिकै रहेछ। कसैसँग गरेको थिएँ यहाँ राख भनेर, त्यही भएर यहाँ राख्न आएँ म चाहिँ। अब यहाँबाट चाहिँ होटल जान्छु। आज खै कता जान्छु थाहा छैन, कतै डुल्ने ठाउँ भेट्यो भने चाहिँ जान्छु, एकछिन डुलेर आउँछु है। हिँड्दै हिँड्दै वाक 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 भन्दै म भित्र आइसकेँ है होटलमा। यो चाहिँ रुम कार्ड हो, रुम नम्बर 316 यहाँ रहेछ। हस्। いいな。ビール前。कताबाट खोल्ने? गाइस, म चाहिँ आएर फ्रेस भइसक्यो। अहिले चाहिँ फ्रेस भएर नुहाएर फ्रेस भएर एउटै होइन, फ्रेस भएर यहाँको ड्रेस रहेछ के हो, ड्रेस लगाएर अब सुत्न पर्ने हुन्छ। वासा वासा। This is my outfit for today. What's up? Hello, good morning guys. यो चाहिँ सोनोमामा भ्लग गर्छु है म चाहिँ। पहिलाको सुजुकी के भन्छ अरे, हिजो नागासाकी आइसकेपछि चाहिँ म कहीँ पनि गएन, सुतेँ है, होटल आएर सुतेँ। अब चाहिँ एकछिन निस्किनु पऱ्यो भनेर अलिअलि ड्रेस चाहिँ त्यही लगाएँ, हिजै बेलुका फेरेको भएर चेन्ज गर्नु मलाई ल्याउनु त ल्याएको छु, चेन्ज चाहिँ गरिनँ। अब यहाँबाट हल्का निस्किन्छु एकछिन, कहाँ हुन्छ अनि फर्किनु पर्ने हुन्छ, भोलि काम छ। गाइस, आज चाहिँ म नागासाकीको खै के हो यो ब्रिज हेर्न आएको चाहिँ। त्यो ब्रिज चाहिँ यहाँ माछा पनि रहेछ है, यस्तो छ है यहाँ। फर्स्ट टाइम है मेरो यहाँ चाहिँ। एकछिन अलिअलि डुलेर फर्किन्छु म, फर्किन चाहिँ थोरै डुल्नु पऱ्यो एकछिन। यो ढुङ्गामा जान मिल्छ अरे नि त, जान्न जान चाहिँ मिल्छ तर भिज्छ होला कि त्यसमा जान। नागासाकीको गल्ली गल्ली खुलेकै छैन तर खासै। कोरियाको त्यो भाइब्स आयो मलाई चाहिँ, यस्तै ठाउँमा गएको थिएँ एकचोटि, त्यहीँको भाइब्स आयो। हेलो, अहिले चाहिँ म एकचोटि बम ब्लास्ट भएको थियो नि त नागासाकीमा, त्यो ठाउँ हेर्न जाँदैछ है, म्युजियम। कहाँबाट जाने हो थाहै छैन यार। यहाँ रहेछ, यही रहेछ नागासाकी एटम बम म्युजियम रे। यहाँभित्र जानु पऱ्यो हेर्नलाई। टिकट काट्नुपर्छ होला सायद।
この曲の歌詞は全国から募集して選ばれたもので、曲は長崎市出身の作曲家大島道さんによるものです。
यो चाहिँ म्युजियमभित्र है। Line बनाएर राखेको रहेछ यहाँ।
それでは
ticket दिने यहाँभित्र रहेछ, टिकट दिँदैछु म। टिकट काउन्टर चाहिँ, टिकट काउन्टर आइसकेको छ। 11 2 AM। यो चाहिँ म्युजियमभित्र है। भिडियो बनाउन ओके रहेछ यहाँ चाहिँ, नो फ्ल्यास रे।
午前11時2分、松山町上空およそ500メートルの位置で爆発した。
Fat Man. The atomic bomb dropped to Nagasaki was given the nickname Fat Man because of this shape. Length 3.25 meter, diameter 1.5, weight 4.5 ton. 4.5 ton, 4500 kilo. तपाईँलाई सबै देखाउँछ है। मेरो बोल्नु खासै धेरै बोल्न चाहिँ मिल्दैन होला, त्यही भएर भिडियो चाहिँ देखाउँछ यसरी। रक्सहरू हेरेँ है। कहिलेबाट होला है यो? सब प्रिजर्भ गरेर राखिरहेछ। पैसा पनि रहेछ, के हो यो? अँ, पैसा रहेछ, पहिला त्यो जमानाको पैसा रहेछ। The bones of a hand in glass रे।
मान्छेको हातको हड्डी हो क्या यो। हेलमेट है, त्यो जमानाको हेलमेट। यो वाइट टी सर्ट। मोटर क्लोथ्स, बच्चाहरूको लुगा पनि रहेछ है। चिल्ड्रेन आउटर क्लोथिङ्स। पैसा पनि रहेछ त्यो जमाना। ड्रेस। काम गर्दा लाउने लुगा र क्यापहरू यो चाहिँ। यो चाहिँ भएन, यो चाहिँ युनिफर्म। त्यो बेलाको कोइन चाहिँ चलेको कोइनहरू, सनग्लास पनि रहेछ। साबुन है यो चाहिँ। भरानी पनि रहेछ है। यो चाहिँ घडीहरू देखाउँछ तपाईँलाई। बेसन पनि रहेछ। त्यो बेलाको घडी, बत्तीहरू है। यो चाहिँ ब्लास्ट हुँदाखेरिको है, ब्लास्ट भएपछिको सामानहरू प्रिजर्भ गरेको। Temple bell. हातले लेखेको किताबहरू है। China, India, Pakistan, Israel, France, UK, America. Grenade जस्तै, ग्रेनेड त होइन होला सायद। पापाびっくりした。俺にパパ言ったかな思った。चाहिँ म म्युजियम हेरेर सकेँ है, यहाँबाट निस्किन्छु। टी सर्टहरू चाहिँ यहाँ चाहिँ खाइमन गर्ने ठाउँ रहेछ अलिअलि। ओमियागे होला नि होइन। यहाँबाट निस्किनु पर्ने हुन्छ, एक्जिट लिएर जान्छु म अब चाहिँ। गाइस, म चाहिँ नागासाकीबाट फर्किँदैछु है। अहिले चाहिँ 5 बजे, 5 अरे, 4 बज्न लाग्यो है अहिले चाहिँ। अब लगभग 1 घन्टामा म घर पुग्छु। घर पुगेर फेरि अनि एकैछिन बाहिर जानुपर्ने छ मेरो नयाँ साथीहरूलाई भेट्नको लागि है। नयाँ साथी बनाएको छु मैले हिजो। उनीहरूसँग भेट्नलाई चाहिँ आज मेरो 6:30 बजेको इरादा छ। अनि त्यहाँ जान्छु। आजको डिनर सँगै गरौँ भनेर भनेको थियो, त्यही भएर बोलाएको भएर चाहिँ 6:30 बजे म त्यहाँ जान्छु है उनीहरूसँग। आज म घर फर्किँदैछु। लगभग 1 घन्टा लाग्दैन होला सायद, एकछिनमा पुग्छ होला पुग्न चाहिँ, लगभग 45 मिनट्स जतिमा पुग्छ होला सायद। म चाहिँ नागासाकीबाट घर आइपुगिसकेँ है। And thank you everyone for watching.
है। यो भिडियो चाहिँ म अहिले यहीँ एन्ड गर्न चाहन्छु। Thank you, please like, share and subscribe है सबैजनाले। Thank you everyone, thank you for watching.